म एमालेको समर्थक, शुभचिन्तक के त्यो परको कुरा भयो। मसँग एमालेको कुनै सङ्गठित सदस्यता छैन। मैले आजको दिनसम्म म 2049 सालमा भोट हाल्ने उमेर भएको थियो होला होइन, त्यस पछाडि आजसम्म मैले जम्मा एउटा स्थानीय निर्वाचनमा मत हालेको छु। मत हाल्दा पनि मैले दुईवटा चुनाव चिन्हमा हालेको छु, किनभने स्थानीय चुनावमा व्यक्ति प्रभावित हुने गरी मत हाल्ने प्रचलन हुन्छ। त्यसले गर्दा मैले त्यो एमालेसँग त्यति धेरै नजिक भएर एमालेका नेताहरूसँग नियमित अन्तर्क्रिया गर्नुको कारण के हो भने एमालेमा नेतृत्व कस्तो आउँछ, एमाले कस्तो नीति लिन्छ भन्ने कुराले यो मुलुक कस्तो हुने भन्ने कुरालाई निर्देशित गर्छ। त्यो कङ्ग्रेस हुँदा पनि म त्यति नै क्रियाशील हुन्छु, हामी सम्पादकहरू या हामी सिनियर जर्नलिस्टहरू त्यति नै क्रियाशील हुन्छौँ, माओवादीसँग पनि हामी त्यति नै क्रियाशील हुन्छौँ र नेताहरूसँग भेटघाट गरिरहन्छौँ। त्यो हाम्रो दायित्व पनि हो होइन। अहिले तर म तपाईँहरूसँग तिन चारवटा कुरासँग मेरो एउटा सुरुमै अहिले दिपेन्द्रले भन्दा पनि भन्नुभएको छ, म पनि तपाईँहरूलाई के भन्छु भने मैले अहिले बोलिरहेको विषय मेरो विचार हो, यो मेरो व्यक्तिगत विचार हो। तपाईँहरूलाई यो विचारसँग तपाईँहरू सहमत हुनुपर्छ भन्ने कुनै अनिवार्यता छैन। तपाईँहरू योसँग प्रशस्तै असहमत हुन तपाईँहरूको तर्क राख्न सक्नुहुन्छ। म तपाईँहरूसँग त्यो विषयमा छलफल गर्न पनि तयार छु। तपाईँहरूले राखेको तर्क एकदमै वैज्ञानिक रह्यो, तपाईँहरूले राखेको तर्क तर्कसङ्गत रह्यो भने त्यसलाई म आफ्ना विचारहरूलाई परिमार्जन गर्न पनि तयार छु। म त्यो प्रकारको चाहिँ स्टेग्नेन्ट भएर यो मैले भनेको कुरा चाहिँ सही हो। अहिले कस्तो देखिन्छ राजनीतिक दलको नेतृत्वमा भने आम मिस्टर राइट होइन, आम मिस्टर राइट। म तपाईँहरूलाई अनुरोध गरौँ, तपाईँहरूलाई चित्त दुख्ने कुराबाटै अनुरोध सुरु गर्छु होला। म भर्खर मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्पादकहरूसँगको छलफल हेर्दै आइरहेको थिएँ, सुन्दै आइरहेको थिएँ। 3 बजेबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्पादकहरूसँगको छलफल थियो। त्यो छलफलमा केही सम्पादकहरूलाई बोलाइएन। हेर्नुहोस् है, त्यो छलफलमा केही सम्पादकहरूलाई बोलाइएन। कसलाई बोलाइएन भने जो यो अगाडि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनका क्रममा 10 दिन उहाँ मकवानपुर बस्नुभयो। मकवानपुरमा पनि अस्ति म पुष्पकमल दाहाल प्रचण्डको अन्तर्वार्ता हेर्दै थिएँ हिमालय टेलिभिजनमै। उहाँ कहाँ बस्नु भएको थियो भनेर पत्रकारले सोध्नुहुन्छ र प्रचण्डले एकदमै जान्ने शैलीमा के भन्नुहुन्छ भने उहाँ हेटौडाको सुपारी टारमा बस्नु भएको थियो भन्नुहुन्छ। तर हेटौडाको सुपारी टारमा जेनजी आन्दोलनको क्रममा कुनै केपी ओली भन्ने पात्र बसेको थिएन। केपी ओलीले राखिएको ठाउँको नाम चाहिँ तपाईँ चितलाङको चनमन 7 नम्बर ब्यारेक हो, उहाँलाई त्यहाँ राखिया हो होइन। त्यसले गर्दाखेरिमा उहाँ 10 दिन त्यहाँ बसेर सिधै गुन्डु आउनुभयो। गुन्डु आइसकेपछि पहिलोपटक सम्पादकहरूलाई उहाँले यो कोटेश्वरमा रहेको एउटा ब्याङ्केटमा निम्ता गर्नुभयो। निम्ता गरे पछाडि हामी त्यो समयभन्दा पछाडि पुगेका थियौँ हामी, किनभने केपी ओलीको बानीसँग एकदमै अपडेट र अभ्यस्त छौँ। हामी चाहिँ उहाँले 1 बजे बोलाउनु भएको थियो, हामी 1 बजेर 40-42 मिनटमा गएका थियौँ। त्यसपछि पनि उहाँ आइपुग्नु भएन, 1:55तिर हामी निक्लेर हिँड्यौँ र हामीले भन्यौँ हामीले आज केपी ओलीको पत्रकार सम्मेलन बहिष्कार गऱ्यौँ। किनभने यो जेनजी आन्दोलनले अरू केही चिज परिवर्तन गरेन भने केपी ओलीको बानी परिवर्तन गरिदिए पनि हुन्छ नि त। उहाँ समयमा आउने बानी विकास गर्दा के हुन्छ र? हिजो त उहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो, हामीले मान्यौँ नि त। आज त उहाँ व्यस्त हुनुहुन्न होइन, आज त उहाँ व्यस्त हुनुहुन्न। कि रवि लामिछानेले जस्तो गाडी कुरेर बस्या हो त्यो हात हल्लाउने, अरू चिज त होइन होला। त्यस कारणले गर्दा उहाँ समयमा आउनु भएन, हामी हिँड्यौँ भन्यौँ। त्यो कुरा उहाँको कानमा पुग्यो। उहाँ चाहिँ गाउँदेखि सहरसम्मको केपी ओली जस्तो सूचनामा अभ्यस्त हुन सक्ने मान्छे अर्को कोही छँदै छैन नेपालमा। अब यो विषय पुग्यो र उहाँको केपी ओलीको भातृ सङ्गठन प्रेस चौतारी भन्ने छ, त्यो प्रेस चौतारी भन्नेले आज हामीलाई खबरै गरेन र राम्रै भयो, जान परेन। तर म त्यो सम्पादकहरूसँगको उहाँको भेला र उहाँको प्रस्तुति हेर्दै थिएँ। यसले चाहिँ मलाई म केपी ओलीका धेरै गुणहरूसँग एकदमै प्रभावित छु होइन। मलाई चाहिँ नेपालका नेताहरूमा तुलना गर्नु पर्यो भने उहाँ उम्दा नेता लाग्छ। मलाई व्यक्तिगत रूपमा त्यो स्वास्थ्य भएको मानिस, त्यो मान्छेको खटाइ, त्यो मान्छेको सूचनाप्रतिको तपाईँ अपडेट हुने कुरा, अध्ययनशीलता, मानिसहरूसँग निरन्तर रूपमा भेटिरहने, मान्छेको नाम हमेसा सम्झिरहने होइन, नामैले बोलाउने, हरेक कुरामा उहाँ एकदमै अच्छा राम्रो नेता हुनुहुन्छ होइन त। तर उहाँको म त्यो प्रस्तुति हेर्दै गर्दा के देखिरहेको थिएँ भने एकदमै कतै हामीले हाम्रो पूर्व प्रधानमन्त्री, तपाईँहरूको त मातृ पार्टीको अध्यक्ष, उहाँ अलि बढी मुखाले हुनुभयो कि। नेता र नेतृत्वको छाती चाहिँ विशाल हुनुपर्छ क्या, नेता र नेतृत्वको छाती विशाल हुनुपर्छ। आफूसँग असहमतलाई सँगै समातेर आफूसँग असहमतलाई सँगै अँगालो हालेर लिएर जाने क्षमता नेतृत्वमा विकास हुनुपर्छ। तपाईँहरू एकचोटि मलाई संस्कार र सभ्यतामा नेपाली कङ्ग्रेस पार्टी बहुत राम्रो लाग्छ।
त्यसको कारण के हो भने तपाईँहरू यत्रो अग्रजहरू हुन्छ, नेपाली कङ्ग्रेसको इतिहास हेर्नुहोस् त, नेपाली कङ्ग्रेस स्थापनाको दिनदेखि नै गुटबन्दीमा छ होइन, स्थापनाको दिनदेखि नै। त्यो तपाईँ चाहिँ नि के अरे 2003 सालबाट नेपाली कङ्ग्रेसको त्यति बेलाको चाहिँ कङ्ग्रेस 6 सालमा आएर नेपाली कङ्ग्रेस बन्यो होइन। हुँदै नेपाली कङ्ग्रेसको जो प्रकारको इतिहास छ त्यो मातृका र बिपीको बिचको कुरा गर्नुहोस् होइन, तपाईँ चाहिँ त्यस पछाडि चाहिँ सूर्यप्रसादजीहरूको कुरा गर्नुहोस्, पछि आएर तपाईँ चाहिँ सुवर्ण शमशेरको कुरा गर्नुहोस्, पछि किसुनजीहरूको गणेशमानजीहरूको कुरा गर्नुहोस्, हरेक समयमा नेपाली कङ्ग्रेसभित्र हमेसा गुट छ, हमेसा उहाँहरू कुनै न कुनै रूपको चाहिँ भागभन्डामा चलिरहेको हुनुहुन्छ। तपाईँ 48 सालको बहुमत 110 सिटको बहुमतलाई त 51 सालमा लिएर गएर त 36 र 74 भनेर तपाईँ देशलाई मध्यावधिमै लगेर आफ्नो हातमा भएको सत्ता नेकपा एमालेको हातमा सुम्पिदिएको होइन। त्यहाँदेखि एकपछि अर्को प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेस हुँदै आउँदा पनि तपाईँ सोच्न सक्नुहुन्छ कि शेरबहादुर देउवाले आफूसँगै चुनाव लडेको रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाउनु भयो। उम्मेदवार मात्रै बनाउनु भएन, राष्ट्रपति बनाउनु भयो क्या होइन। नेपाली कङ्ग्रेससँग त्यो प्रकारको चाहिँ क्षमाशीलता हुन्छ। अहिले पनि शेखर कोइरालाहरू शेरबहादुर देउवाको यति धेरै विरोध गरेर चाहिँ लागिरहेका हुन्छन् होइन। शेरबहादुर देउवा चाहिँ विराटनगर जाँदै गर्दा शेखर कोइराला चितवन जान्छन्। आफ्नो गृहनगरमा तपाईँ सभापति, पार्टी सभापति आउँदा एउटा सामान्य एउटा चाहिँ सब संस्कारका हिसाबले पनि उहाँले स्वागत गर्नुपर्ने हो नि, तर उहाँ चितवन जानुभयो। त्यो चिजले शेरबहादुरलाई धेरै दुख्दैन। उहाँ फेरि पनि मन्त्री बनाउनु पर्यो, कतिजनाको भाग दिने हो, केन्द्रीय सदस्य बनाउनु पर्यो, कतिजनाको भाग दिने हो, नियुक्ति दिनु पर्यो, कतिजनाको भाग दिने हो भन्नुहुन्छ। तर त्यो मामलामा कम्युनिस्टहरू किन यति धेरै के अरे अलि बढी मलाई के लाग्छ भने कम्युनिस्ट भन्ने पार्टीका नेताहरू चाहिँ त्यो मामला चाहिँ एकदमै धेरै अनुदार भए जस्तो मलाई लाग्छ। आफूसँग असहमत हुनेप्रति म दुई तिनवटा शब्दले मलाई साँच्चै नराम्ररी छोएको छ। एउटा बाउले छोराछोरीको घरमा विद्रोह गर्न पाउने अधिकार हो क्या, ती छोराछोरीको आवाजलाई सम्बोधन गर्ने र आफूमा कम्प्रोमाइज गर्ने चाहिँ बाउको दायित्व हो। अहिले तपाईँ उहाँले दुईवटा एउटा चाहिँ विद्या भण्डारीले छर्लङ छुर्लुङ बजाउँदै भूत प्रेत मञ्च के बोलाउँदै यसरी आउनुभयो भन्ने एउटा अन्तर्वार्ता दिनुभयो। अर्को त्यही अन्तर्वार्तामा के भन्नुभयो भने हेरौँला विद्या भण्डारीको उम्मेदवारले कति मत ल्याउँछ त्यो म पनि हेर्छु भन्नुभयो होइन। र अहिले आज पनि त्यहाँ सम्पादकज्यूहरूले केही प्रश्नहरू सोध्नुभयो, जो प्रश्न उहाँलाई अलिक चित्त नबुझ्ने थियो त्यो प्रश्नको जवाफ उहाँले चाहिँ उदार रूपबाट दिनु भएन क्या होइन। एमालेमा त मलाई त यस्तो लाग्छ, एमालेमा आजको दिनमा मान्छेले केपी ओलीको विकल्प खोजेकै छैन। केपी ओली एमालेको सर्वसम्मत नेता हो नि, केपी ओली उचाइको एमालेमा नेतै छैन। तपाईँले केपी ओलीलाई एकचोटि बाहिर राखेर एमाले भन्ने दल खोजिदिनु भयो भने त तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन मलाई थाहा छैन। 15 वर्ष माधव नेपालले एमाले चलाउनु भयो होइन, झन्डै त्यति नै हाराहारीमा झलनाथ खनालले पहिला र पछि गरेर एमाले या यो पार्टी चलाउनु भयो होइन। केपी ओलीले पनि त्यति नै चलाएको त हो नि 10-11 वर्ष होइन। तर एमाले भन्ने दलको आइडेन्टिटी बनाइदिने नेता केपी ओली नै हो। केपी ओली यस्तो नेता हो जसले माओवादीको चरम दुन्दुबी रहेको बेलामा तपाईँ 64 सालमा पनि एमालेसँग के अरे माओवादीसँग हात मिलायो भने हात धुनुपर्छ भन्ने मान्छे चाहिँ उहाँ हो। माओवादीसँग हात मिलायो भने हात धुनुपर्छ होइन। म हात मिलाउँदा चाहिँ उनीहरूसँग हात मिलाएर किच्चा हाँसियो भने म बिस्तारै उनीहरूलाई अरूले देख्दाखेरि हाँस्या हो, तिमीहरूसँग मेरो कुनै सहमत छैन है भन्छु भनेर त केपीले हामीसँग भेट्दा भन्नुभएको छ। भनेको त्यो प्रकारको आफ्नो आइडेन्टिटी क्राइसिसको बेलामा आइडेन्टिटी डिस्टिङ्क्ट बनाउन सक्ने नेता हो नि त केपी ओली होइन। त्यो मान्छे आजको दिनमा आफूसँग असहमत हुने पार्टीभित्रकै मान्छेहरूलाई किन यति धेरै असहिष्णु रूपमा प्रस्तुत भयो होला भन्ने मेरो एउटा प्रश्न छ। उहाँ बाउ बन्न नसकेको चिजले चाहिँ हामीलाई एकदमै धेरै छोएको छ। हिजो यहाँ एकजना सर हुनुहुन्छ बाजुराकी कहाँको होइन, उहाँले भन्न सक्नुहुन्छ भीम रावल भन्ने पार्टी मान्छेलाई एमालेबाट जबरजस्ती ननिकालेको भए सुदूरपश्चिम र पश्चिमको क्षेत्रमा भनौँ न एमालेको नतिजा योभन्दा फरक हुन पनि सक्थ्यो। भीम रावल त्यो क्षेत्रमा एकदमै परिचित नाम हो नि त होइन। उहाँका कतिपय कमी कमजोरी एउटा कम्युनिस्ट नेताले आफ्नो नेतृत्वका विषयमा जसरी बोल्न हुन्छ र हुँदैन भन्ने चिज चाहिँ पछिल्लो दिनमा त छारस्टै भएको छ नि। तर त्यसो हुँदा पनि भीम रावललाई सबै प्रकारका असहमतिका बिचमा पनि कम्प्रोमाइज गरेर हुन्छ, उहाँसँग छलफल गरेर हुन्छ, उहाँलाई चित्त बुझाएर हुन्छ, एमालेमै राख्न सकेको भए सम्भवतः गएको निर्वाचनमा सुदूरपश्चिममा आज एमाले चाहिँ त्यो हैसियतमा पुग्ने र तपाईँ रेशम चौधरीको पार्टी चाहिँ निर्णायक हुने अवस्था नबन्न पनि सक्थ्यो।
अब अहिले पनि स्थिति के देखिँदैछ भने अब तपाईँहरूलाई म भनौँ, मैले केही एमालेका सिनियर नेताहरूसँग कुरा गरेको छु, उहाँहरूले कुरा गर्दा भनेको एउटै शब्द छ, एमालेमा बस्न सकिन्न भन्ने। यो अवस्थामा एमालेमा बस्न सकिन्न भन्ने नेता चाहिँ म तपाईँहरूलाई अनौपचारिक रूपमा एक दर्जन ठुला नेताको नाम भनिदिन सक्छु। उहाँहरूसँग मैले व्यक्तिगत तहमा कुरा गरेको छु र मैले कुराकानी गर्ने क्रममा उहाँहरूलाई भनेको कुरा एउटै छ, तपाईँहरू पार्टी छोडेर जान सक्नुहुन्न। पार्टी छोडेर जाँदाखेरिमा 2054 सालमा तपाईँ वामदेवहरू कजसहित पार्टी छोडेर जानुभयो, कारणसहित पार्टी छोडेर जानुभयो क्या। तर त्यो जाँदा वामदेवहरूको 56को चुनावमा 0 सिट आयो, एमाले पहिलो पार्टी हुनबाट वञ्चित भयो। यसबाट दुवै पक्षले शिक्षा लिने होइन र भने, यसबाट शिक्षा एउटा पक्षले मात्रै लिने हो र? वामदेवहरूले त्यति ठुलो मत ल्याउँदा पनि संसदमा एक सिटको पनि प्रतिनिधित्व गर्न सक्नु भएन। तपाईँलाई कति याद छ, त्यति बेलाको वामदेव गौतमको काठमाडौँको प्रदर्शनमा झन्डै सौरा महाधिवेशनमा एमालेका मान्छे जति थिए त्यति मान्छे काठमाडौँ आएको थिए। तर त्यसले त मत दिँदो रहन्छ, मत दिने बेलामा त पार्टी त स्वयं वामदेव गौतमै चुनाव हार्ने हालतमा पुग्नुभयो होइन त। अनि वामदेवले 0 सिट ल्याए भनेर हामी ताली बजाइरहँदाखेरि पार्टी फोडेर गएको थियो, देख्यौ भन्दा आफ्नो पार्टी काङ्ग्रेसभन्दा सानो भएको र कङ्ग्रेसले बहुमत ल्याएर किसुनजीको सरकार बनाएको कुरा बिर्सिनुहुन्छ त? विषय त्यहाँ हो नि त। त्यसले गर्दा कोही घर छोडेर जानेको कुरा गर्दै गर्दा ल घर छोडेर गइस् देख्लास् कुन दिन फर्केर आउँछस् हामीलाई पनि थाहा छ भन्दै गर्दा घरमा आफ्नो शक्ति कमजोर भएर डाँकाएर लुट्दियो घर भने चाहिँ के हुन्छ? विषय त्यो हो। माधव नेपाल झलनाथजीहरू जस्ता नेताहरू पार्टी छोडेर जाँदाको कुरा, त्यसबाट शिक्षा लिने ठाउँमा नेकपा एमाले छ कि छैन? र आज फेरि चाहिँ आजैको त्यो सम्पादकहरूको छलफलमा पनि मेरा केही पदाधिकारीहरू यसो गरिरहेछन् होइन। केही दिन अगाडि त उहाँले भन्नुभयो मेरो टाउकामा बक्सिङ खेल्छन् मेरा पदाधिकारीहरू भन्नुभयो। बाउकै टाउका खेल्ने हो नि बक्सिङ त, बाउकै खल्ती हात हाल्ने हो, त्यहीँबाट पैसा चोर्ने हो, गएर समोसा खाने हो। अरूको चोर्यो भने त जेल भइहाल्छ नि होइन? बाउको खल्तोको पैसा त चोर्या हुँदैन नि त, अधिकार जमाएको नि। त्यसो हुँदा उहाँ बुवा हुने बाटोमा अलि हुनु भएन भन्ने चिजले चिन्तित बनाउँछ एउटा। दोस्रो, तपाईँहरू एकचोटि विश्लेषण गरेर हेर्नुहोस् है। तपाईँहरू जनकपुर महाधिवेशन गएको मान्छेहरू यहाँ हुनुहुन्छ, तपाईँहरू बुटवल महाधिवेशन गएको मान्छेहरू यहाँ हुनुहुन्छ, तपाईँहरू काठमाडौँ महाधिवेशन, तपाईँहरू चाहिँ सौरा महाधिवेशन, तपाईँहरू भक्तपुर महाधिवेशन। एकचोटि तुलनात्मक रूपमा हेर्नुहोस् त। आज एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ। 11औं महाधिवेशन भयो भने, सुन्नुहोस् है, 11औं महाधिवेशन भयो भने, मैले भने सुन्नुभयो नि होइन, भयो भने अब जम्मा 48 घन्टामा एमालेको महाधिवेशन सुरु हुन्छ। अनि एमाले जस्तो जनमतको हिसाबले सबभन्दा ठुलो, सिटका हिसाबले दोस्रो ठुलो पार्टीको महाधिवेशनको हल्लीखल्ली यत्रै हुन्छ त? यस्तै थियो त विगत, यस्तै हो।